स्टुडियो सोचदेखि उद्योगसम्म।
नमस्कार, आइडिया स्टुडियो सिजन 8 मा तपाईलाई हार्दिक स्वागत छ। आज फेरि हामी आइसकेका छौँ अर्को प्रभावशाली बिजनेस आइडियाका साथमा।
आइडिया स्टुडियो सोचदेखि उद्योगसम्म।
एसएलसी पास गरेपछि सुन्दर भविष्यको आशा लिएर नुवाकोटबाट काठमाडौँ आएकी बिमला लामा काम गर्दै पढ्दै गर्दा उनले कोरियन भाषा परीक्षा पास गरिन् र दक्षिण कोरिया पुगिन्। त्यहाँ उनले समृद्धि देखिन्, मानिसको मेहनत र सफलता निहालिन् र स्वदेशमै रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ केही वर्ष बसेर नेपाल फर्किन्। अठोटले मानिसलाई आशा दिलाउँछ, अभ्यासले आर्जन। आज बिमला बर्गर हाउस चलाउँछिन्। साथसाथै उनले हस्पिटालिटी क्षेत्रका दक्ष जनशक्ति उत्पादन गर्ने अर्को लक्ष्य साँचिन् र सुरु गरिन् Himalayan hospitality and training centre. यी दुवै ठाउँमा गरेर उनले 18 जनालाई रोजगारी दिइरहेकी छिन्। आज हामी हस्पिटालिटी सम्बद्ध उनको व्यावसायिक आइडियाबारे प्रस्तुति र बिजनेस गुरुहरूसँगको साक्षात्कार हेर्नेछौँ, सुन्नेछौँ।
एकदम खुसी छु आज आइडिया स्टुडियोले गर्दा म यो लेभलमा छु। हिजोको दिनमा म आइडिया मात्रै बोकेर आउँदै थिएँ भने आज लास्ट फाइनल आउने दिनसम्म मैले चाहिँ आफ्नो व्यवसायलाई चाहिँ एउटा साँच्चीकै व्यवसायमा चाहिँ योजनालाई चाहिँ व्यावसायिकमा चाहिँ रूपान्तरण गरिसकेको छु। पुँजी लगानी गरेर मैले चाहिँ अहिले आफ्नो व्यवसायलाई सुरु गरिसकेको छु। मलाई चाहिँ एउटा मार्केटिङ, नेटवर्किङ र ब्रान्डिङ चाहिएको छ र थोरै मलाई चाहिँ एउटा पुँजी चाहिएको छ, जुन अपुग पुँजीलाई चाहिँ तपाईँहरूले पुर्याएर चाहिँ जुन एक लेभलमा चाहिँ बढाइदिनुहुन्छ भन्ने मलाई आश पनि छ। देश बनाउन युवा शक्ति र लगानी चाहिन्छ, खोजौँ सुख यहीँ आफ्नै माटोमा पाइन्छ। सम्पूर्णमा नमस्कार, मेरो नाम बिमला लामा, रिटर्नी महिला उद्यमी, नुवाकोटको चेली सिन्धुपाल्चोकी बुहारी। अहिले हाल मेरो कर्मथलो भनेको धुम्बाराही पिपल बोर्डलाई बनाएर आइरहेको छु र यही क्रममा मैले चाहिँ एउटा मसँग आइडिया छ, आइडियालाई चाहिँ व्यवसायमा उतार्नलाई चाहिँ हामीसँग लगानी, मार्केटिङ, नेटवर्किङ जस्ता लगायतका कुराहरू चाहिने रहेछ। त्यही लिएर म आज आइडिया स्टुडियोमा उपस्थित भएको छु। म 2000 त्यस्तै 57-58 सालतिर उच्च शिक्षा हासिल गर्छु भनेर नेपाल काठमाडौँमा आएँ। काठमाडौँ आउँदै गर्दा मैले विभिन्न यहाँ चाहिँ समस्याहरू चाहिँ खेप्न पर्यो। एज अ म चाहिँ स्टुडेन्ट थिएँ। 2007मा नेपाल सरकार र कोरियन सरकारबीच श्रमिक लाने भनेर श्रम सम्झौता गरेको मैले पाएँ। अनि त्यही क्रममा चाहिँ मैले पनि म आफूलाई प्रिपेयर गरेर 2008 सालमा चाहिँ मैले एक्जाम दिएँ र 2010मा म कोरिया गएँ। म जस्तो युवा शक्ति यदि अरूको देशमा पसिना, रगत पसिना मात्रै बगाएर रहेर आफ्नो उमेर गइसकेपछि आफ्नो देश फर्किने भन्दा त बरु म उमेर छँदै मेरो जुन म थोरै समयमा पुँजी कमाउँछु भनेर आएको छ, तर मैले थोरै पुँजी पनि सङ्कलन गरेको छु, म आफ्नै देशमा जान्छु भनेर म त्यहाँबाट 2014मा कोरियाको बसाइलाई बिट मार्दै म नेपाल आएँ। मलाई पहिलादेखि हस्पिटालिटी सेक्टर मनपर्ने भएको कारणले गर्दा र मैले अहिलेको ट्रेन्ड के छ भन्दा the burger house and crunchy fry चिकनको फ्रेन्चाइज नेपालमा भित्रिसकेको थियो। त्यही फर्स्टमा मैले त्यही नै किनेर चाहिँ सञ्चालन गर्छु भनेर 2020देखि मैले लगातार त्यही सञ्चालन गर्दै आइरहेको छु र त्यसमा रहँदै गर्दा मैले चाहिँ विभिन्न समस्याहरू चाहिँ झेल्न पर्यो, जस्तै अर्धदक्ष जनशक्ति, असीमित बेरोजगारी र सीमित मात्रामा पर्यटन केन्द्र। त्यही कुरालाई चाहिँ फुलफिल गर्न भनेर चाहिँ मैले हिमालयन हस्पिटालिटी एन्ड ट्रेनिङ सेन्टरको स्थापना गर्ने निधो गरेँ। नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरको पर्यटकहरूको चाहिँ आगमन चाहिँ एकदम बढ्दो रहेछ। एराउन्ड 25 वर्ष उमेरका युवाहरू चाहिँ यति धेरै बेरोजगार रहेछ कि जहाँ गए पनि त्यो ठोकिन्छ कि हामी यदि यतिकै मार्केटमा जाँदा पनि ठोकिन्छ। उहाँहरूले चाहिँ व्यावसायिक तालिम पायो भने चाहिँ म रोजगारी गर्छु भनेर चाहिँ अगाडि बढिरहनु भएको छ र रोजगारीको अहिले पनि हाल पनि पर्यटन क्षेत्रमा चाहिँ 10 लाख बराबरीको हाराहारीको उसमा चाहिँ पर्यटन क्षेत्रमा चाहिँ आबद्ध हुनुहुन्छ र नयाँ माग भनेको वर्षेनी 20,000 जना हुनुहुन्छ। र मैले यो अब आफूलाई स्योर त गरेँ, तर मेरो अब मार्केट स्योर मार्केट भनेर चाहिँ the burger house crunchy chicken फ्राईलाई चाहिँ मैले टार्गेट गरेँ। त्यहाँ कतिजना छ भने 155 एउटा आउटलेट छ, त्यो मध्ये पनि 3100 कर्मचारी चाहिँ त्यहाँ अहिले पनि काम गर्दै हुनुहुन्छ र वर्षेनी वार्षिक चाहिँ 40%ले छोडेर जानुहुन्छ। त्यो भनेको 10मा 4 भन्छु मैले चाहिँ, 10मा 4 12मा त्यो भनेको। अनि मलाई एक वर्षमा चाहिँ कति चाहिँदो रहेछ हाम्रो बर्गर हाउसको त्यो एउटा फ्रेन्चाइजलाई चाहिँ भन्दाखेरि चाहिँ 1240 जना कर्मचारी चाहिँ आवश्यक रहेछ। त्यही कुरालाई चाहिँ मैले मध्यनजर गरेर यो संस्थापकसँग चाहिँ मैले एमओयु गरेर अगाडि बढिसकेँ र हिमालयन हस्पिटालिटीबाट उत्पादन गरेको प्रडक्ट चाहिँ मैले त्यहाँ लगेर मेरो पहिलो मार्केट त्यहाँनिर हुन्छ। र मेरो सेवाहरू मैले चाहिँ यहाँ कुन कुन के के प्रडक्ट गर्छु भन्दा चाहिँ कुक, बारिस्ता, मिक्सोलोजी, सर्भिसिङ, क्यासियर, इन्भेन्टरी र हाउसकिपिङ गर्छु। र मेरो इन्कमको स्रोत भनेको मुख्य भनेको नै तालिमबाट आउने हो र खर्च गरेर मुनाफाहरू पनि मैले यहाँ देखाएको छु। र मलाई आवश्यक लगानी भनेर मैले यहाँ राखेको छु। मैले यो आइडिया स्टुडियोमा आउँदा आउँदै मैले यसलाई चाहिँ आफ्नो व्यवसायलाई चाहिँ स्थापना गरिसकेको छु। मैले 40% लगानी गरिसकेको छु। अब मलाई लगानीको आक्स भनेको 60 लाख हो र लगानी फिर्ता हुने समय भनेको मेरो मैले 3.25 वर्षको लागि ग्यारेन्टी गरेको छु। र मसँग एउटा टिम छ, टिम बनाएको छु मैले। र जे गर्छु म नेपालमै गर्छु भनेर म चाहिँ अघि बढिरहेको एउटा नारी हो। त्यही कारणले मैले तपाईँहरूलाई यी यातायात कुराहरूलाई चाहिँ आवश्यकताको रूपमा लिएको छु र आशको रूपमा लिएको छु। हस्,
बिमलाजी, 60 लाखको आश गर्नुभएको छ, लगानी के को लागि पनि अलिकति क्लियर गरिदिनुहोस् न।
मैले चाहिँ अहिले मसँग भएको 40 लाख चाहिँ मैले अलरेडी लगानी गरिसकेँ। त्यो चाहिँ मैले किचन सेटअप र बार सेटअपमा गरेँ। बारिस्ता र अहिले मैले दुईवटा सञ्चालन गर्दै आएको छु। एउटा चाहिँ मैले एउटा क्लास सञ्चालन गरेर आइसकेको छु, के फुड भन्ने, त्यो चाहिँ कोरियन सरकारले मलाई दिएको। उतैबाट मास्टर सेफ आउनुभएको थियो र उहाँले नै कोरियन मास्टर सेफले नै मलाई चाहिँ, मैले हायर गरिरहनु सक्ने अवस्था त मेरो छैन, तर पनि म कोरिया रिटर्न भएको कारणले उहाँले चाहिँ मलाई ल लगेर तिमी गरिखाऊ भनेर चाहिँ मलाई अस्ति भर्खर नै एउटा कोर्स मैले पुरा गरेँ। त्यो गर्नलाई मैले गरेँ। र अब 60 लाख भन्ने चाहिँ मलाई चाहिँ अझै पनि मैले चाहिँ 2800 स्क्वायरमा मेरो गर्ने प्लान थियो, तर मेरो पुँजीको अभावले गर्दा मैले चाहिँ अहिले त्यसको कति 1100को स्क्वायरमा मैले सञ्चालन गर्दैछु। त्यसलाई मैले बढाउनु छ, त्यसलाई मैले क्लासहरू हाल्नु छ, त्यसमा चाहिँ फर्निसिङहरू गर्नु छ, पार्टिसनहरू गर्नु छ। त्यो 60 लाख चाहिँ त्यही आएको छ।
अहिलेसम्म कतिजनालाई ट्रेनिङ दिइसक्नुभयो तपाईँले?
यो चाहिँ म आइडिया स्टुडियोमा आउँदै गर्दा आइडिया लिएर आएको भएर मैले चाहिँ यो एउटा चाहिँ 15 जनालाई चाहिँ कुक ट्रेनिङ दिइसकेँ भने अब मैले बारिस्तालाई चाहिँ अहिले पनि क्लास लिएर आएको हो। म यहाँ आउँदै गर्दा पनि बारिस्ताको चाहिँ म आफै ट्रेनर भएको कारणले गर्दा बारिस्तालाई चाहिँ अहिले मैले 10 जनालाई दिँदैछु।
यो सँगसँगै त्यो the burger हाउसको चाहिँ फ्रेन्चाइज पनि छ तपाईँसँग भन्नुभयो।
हजुर, मैले चाहिँ समाजमा रहेका जुन होइन केही गर्न चाहने युवाहरूलाई चाहिँ प्रशिक्षण दिएर चाहिँ उहाँहरूलाई दक्ष बनाएर चाहिँ साँच्चीकै नेपालमा यदि जब गर्न चाहने रिप्लेसमेन्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले ट्रेनिङ सेन्टर खोलेको हो।
60 लाख रुपियाँ तपाईँले इक्विटीकै रूपमा खोजिराख्नु भएको छ कि लोनको रूपमा भए पनि हुन्छ?
मलाई चाहिँ अलरेडी मसँग ब्याङ्कमा लोन भएको कारणले मलाई सब्सिडी लोन पाएँ, मलाई धेरै बेटर दिन भन्ने मेरो एउटा हो। र यदि होइन मैले सब्सिडी लोन पाइनँ भने मसँग मेरो इक्विटी थोरै लिएर उहाँले कति पर्सेन्ट लिएर हामी एघारमा साझेदारी भएर पनि अगाडि बढिनु सकियो।
अहिलेको अवस्थामा तपाईँले एउटा ब्याचमा कतिजना विद्यार्थी पढाउनुहुन्छ?
त्यो चाहिँ क्लास हेरेर छ। सर्भिसमा चाहिँ हामीले चाहिँ अहिले 25 जना भनेको छौँ। हामीले चाहिँ बारिस्टामा 10 जनाभन्दा बढी राख्न सकिँदैन र हामीले सेफमा पनि 6 जना, कुकमा पनि कुकलाई चाहिँ हामीले 6 जनादेखि 10 जना मात्रै राख्न सकिन्छ र मिक्सोलोजी भनेको 2-4 जना मात्रै हुन सक्ने।
एकजना विद्यार्थीबाट हाम्रो रेभेन्यू कति हुन्छ? एकजना विद्यार्थी फी कति हो?
हाम्रो क्याटेगोरी हेरेर हुन्छ। हाम्रो सर्भिसमा चाहिँ हामीले 15,000 भनेको छौँ भने बारिस्टालाई 18,000 भनेको छौँ र हाम्रो बेसिक कुकलाई चाहिँ हामीले 45,000 भनेर राखेका छौँ। त्यसरी नै मार्जिन गरेका छौँ।
कति दिनको कोर्स हो यो?
यो उसको चाहिँ 1 महिनाको छ, यो बारिस्ताको। सर्भिसको 15 देखि 18 दिन छ र हाम्रो यो कुकको चाहिँ हाम्रो 3 महिनादेखि 6 महिनासम्म छ।
सिटिभिटीको सर्टिफिकेसन छ हामीसँग?
त्यही छैन, त्यही गर्नलाई त्यही लेभलमा आउनलाई यही लेभलमा आएको म आज हजुरहरूसँग चाहिँ उभिएको कारणै म
अनि अर्को प्रश्न पनि तपाईँलाई, एक्सपान्सन जुन भन्नुभयो नि, अहिले 1100 स्क्वायर फिटमा गरिरहेको छु, 1100 1200, त्यसलाई 2100 2200मा लानु छ भनेर भन्नुभयो नि, त्यो 2200मा लान चाहिँ के को लागि हो? तपाईँहरूले चाहिँ नि विद्यार्थी पाएको विद्यार्थीलाई एकैचोटि अकुपाई गर्न नसकेको कारणले हो कि के हो?
यस्तो हुन्छ सर, यो क्लास चाहिँ हामीले अहिले चाहिँ सेफ र के अरे कुक र यो बारिस्टाको मात्रै सञ्चालन गर्दैछौँ नि त। हामीसँग चाहिँ अहिले हामीले क्यापेबल भनेको 12 जनादेखि 15 जनाको मात्रै सिट छ क्या हामीसँग अहिले। यदि हामीसँग सर्भिसमा त हामीले 25 जनाको सिकाउँछौँ भनेको छौँ नि त। एक वर्षमा हामीले 10 चोटि मात्रै क्लास लिन्छौँ, तर 25 जना एउटा क्लासमा 25 जना मात्रै लिन्छौँ सर्भिसमा चाहिँ। अनि त्यो गर्दाखेरि हामीलाई सर्भिसको हाउसकिपिङको त पार्ट त छुट्टै चाहियो नि, रुम छुट्टै चाहियो। त्यो गर्नलाई चाहिँ मलाई आवश्यक परेको त्यसको स्पेस चाहिँ।
विद्यार्थी कसरी आइपुग्छन् तपाईँहरूकोसम्म
अहिलेसम्म चाहिँ जति पनि आउनुभएको छ, जुन म एउटा रिटर्नी भएको हिसाबले विभिन्न ठाउँमा चाहिँ मैले चाहिँ आफ्नो कुराहरू राख्न गइरहेको हुन्छु, त्यो कारणले आउनुभएको छ। र यो जुन बर्गर हाउसमा चाहिँ दिनमा यदि बिना विज्ञापन पनि मलाई जागिर दिनुहोस्, मलाई जब दिनुहोस् भनेर आउने र कल गर्ने र गर्नेहरू चाहिँ मिनिमम एउटा ब्रान्चमा 7 देखि 10 जना हुनुहुन्छ एक दिनमा।
बर्गर हाउसबाटै?
हजुर, बर्गर हाउसमा मलाई जब दिनु, मलाई जब चाहिएको छ, तपाईँसँग क्वालिफाइड के छ त होइन, तपाईँले यहाँ जब गर्दै आउनुभयो, खोज्दै आउनुभयो, तर तपाईँसँग क्वालिफाइड के छ भने उहाँसँग जेरो हुन्छ। मैले के अरे एसएलसी दिएर गाउँबाट आएको, 11-12 पढ्दैछु, त्यसको लागि मलाई कोठा भाडा तिर्न मसँग पैसा छैन, म सर्भाइभल हुनलाई चाहिँ मलाई जब चाहियो, जब दिनुहोस् भन्नुहुन्छ।
अनि त्यस्तै मान्छेहरूलाई चाहिँ हामीले चाहिँ क्याचअप गर्छौँ, समाउँछौँ होइन, उहाँलाई चाहिँ बरु मैले जब रिप्लेसमेन्ट दिन्छौँ र सिकाउँछौँ पनि भनेर चाहिँ।
मैले के उपाय खोजिरहेको छु भने तपाईँको कक्षा कोठाको अकुपेन्सी चाहिँ थ्योरी कक्षालाई घटाएर खालि प्र्याक्टिकललाई मात्रै लिएर गयो भने त्यो अहिले भएकै 1100 1200 स्क्वायर फिटबाटै सञ्चालन गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ मैले उपायहरू खोज्न खोजिरहेको छु। यसको लागि सायद तपाईँको लोकेसनमा गएर पनि हेर्नुपर्ने हुनसक्छ होला। आउने दिनहरूमा हामी जोडिन सक्छौँ। मैले यो कुरा किन जोडिरहेको छु भने डिजिटल गोर्खाको आफ्नो स्किल डेभलपमेन्टको टेक प्लेटफर्म छ, एडटेक प्लेटफर्म छ। हामीले पनि डिजिटल मार्केटिङ पढाउने बेलामा थ्योरी कम्पोनेन्ट हामी अनलाइन मोबाइलको यो क्लासेसहरू मार्फत पढाउँछौँ र जहाँनिर प्र्याक्टिकल एलिमेन्ट्सहरू हुन्छ, जहाँनिर चाहिँ प्रशिक्षक र प्रशिक्षार्थीहरू भेट्नै पर्ने आवश्यकता हुन्छ, त्यसको लागि मात्रै हामी फिजिकल्ली आउँछौँ। सो त्यो हिसाबले हामीले यदि त्यो कुरालाई ब्रिज गर्न सक्यौँ, टेक्नोलोजीले ब्रिज गर्न सक्यौँ भने तपाईँको क्यापिटल इन्भेस्टमेन्टलाई सक्दो कम राखेर रेभेन्यू यिल्ड बढाउन सकिन्छ कि भन्ने हिसाबले मैले बाटोहरू एक्सप्लोर गर्न खोजिरहेको हो। अब यसमा तपाईँको फिजिकल इन्फ्रास्ट्रक्चर के छ कसो छ भन्ने कुरा हेरेर जान सक्छौँ। अर्को पार्टमा चाहिँ तपाईँले यदि मार्केटिङको एङ्गलबाट चाहिने एन्डबाट तपाईँलाई हाम्रो सपोर्ट चाहिन्छ भने डिजिटल गोर्खाले तपाईँहरूलाई सपोर्ट पुऱ्याइहाल्छ।
हजुरले चाहिँ मलाई चाहिँ डिजिटल मार्केटमा चाहिँ एकदम सहयोग गर्नुपर्ने हुन्छ। म यही सहयोगको आशा लिएर हजुरसँग चाहिँ भेटेको हो।
हुन्छ, डेफिनेटली हुन्छ।
हजुर,
मलाई त एकदमै राम्रो लाग्यो हजुरको त्यो प्यासन अनि प्यासनेट होइन, नेपालमै के गर्छु र नेपालमै सुरु गर्नुभएको छ। र यो कति समय भयो हजुरको यो होस्पिटालिटी स्कुल खोलेको?
यो 1 मन्थ चाहिँ गयो सर क्लास।
1 मन्थ
हजुर, म आइडिया यहाँ आउँदै गर्दा आइडिया थियो, आइडिया हुँदा हुँदै मैले चाहिँ क्लास लिँदा लिँदै त्यहाँ गएर चाहिँ सुरु गरेँ। त्यस्तै 1 महिना भयो यो सञ्चालन भएको चाहिँ।
सञ्चालन भएको 1 महिना मात्रै भयो।
हजुर हजुर
ए, सो एकदमै फ्रेस हुनुहुन्छ।
हजुर, फ्रेस छु।
अनि त्यो बर्गर हाउस र यो छुट्टा छुट्टै हो दुइटै कि एकै ठाउँमा छ?
एउटै बिल्डिङमा छ, तर माथि र तल छ।
ए, माथि तल्ला गरेर छ त्यहाँ। अनि त्यहाँ बर्गर हाउसमा काम गर्ने जो सेफहरू हुनुहुन्छ उहाँ नै ट्रेनर एज हो कि डिफ्रेन्ट?
होइन सर, होइन होइन, डिफ्रेन्ट छ। उहाँहरूले चाहिँ आफ्नै काममा पनि भ्याउनुहुन्न नि त।
डिफ्रेन्ट छ। अनि करिकुलमहरू तपाईँले आफै तयार गर्नुभएको छ कि यो कसैको रेफरेन्समा, जस्तो सिटिभिटीको छैन भने?
त्यो कति कुराहरू चाहिँ म आफूले तयार गरेको छु, किनकि अब यो मार्केट रिसर्च गर्ने क्रममा म आफैले एकजनालाई मलाई यसपट्टि लिएर मैले सहयोग मागेर र कति कुराहरू चाहिँ मैले सेभ एसोसिएसनसँगबाट पनि लिएको छु।
हजुर,
कति कुरा चाहिँ मेरो बर्गर ग्रुपको हेडहरूसँग पनि मिलेर।
ए करिकुलमहरू अहिले भर्खरै तपाईँले एकदम नयाँ हुनुहुन्छ भन्नुभयो त्यो।
हजुर, करिकुलम। हजुर,
सो मेरो एकदम इन्ट्रेस्टको विषय हो यो। मैले एकदमै गर्न खोज्ने काम भनेको एउटा नेपालमा मेरो आफ्नै पनि ट्रेनिङ स्कुल मैले खोल्न चाहेको, इच्छा राखेको, र मैले एउटा नेपालमा कहिले पनि यो बोल्न नसक्ने र सुन्न नसक्नेलाई हाउसकिपिङको र किचनको ट्रेनिङहरू दिँदै गरिरहेको छु म। लास्ट इयर पनि 30 या कतिजनालाई दिएको थिएँ, सबै त्यो मेरो च्यारिटी अर्गनाइजेसनबाट भइरहेको हुन्छ। तर त्यो एउटा कलेजलाई दिनुभन्दा आफ्नै कलेज भयो भने, आफ्नै स्कुल भयो भने त्यसमा मेरो कस्ट इफेक्टिभ हुन्थ्यो। उनीहरूलाई फ्रीमा हामी जबसम्म पुगाइदिन्छौँ र यो त बिजनेस भयो। सो यसमा म एकदमै इन्ट्रेस्टेड कि हजुरकोमा आएर हेर्न चाहन्छु, त्यहाँ नयाँ हुनुहुन्छ, हामी जुड्न सक्छौँ। र यसमा मलाई के भयो भने कि म सबै ठाउँमा म आफै हेर्न सक्दैनौँ, तर म एकजना तपाईँ जस्तै कोही सँग पार्टनर बनेर गर्न सक्यो र म त्यसको फाइनेन्सियल पार्ट होस् कि त्यसको मार्केटिङ पार्ट होस् कि विद्यार्थी ल्याउने पार्ट होस् कि योहरू एकदम मेरो लागि एकदम इजी लाग्छ।
एक्ज्याक्टली।
यो मार्केटिङ गर्ने र होस्पिटालिटी स्कुलको मार्केटिङ गर्ने, विद्यार्थी ल्याइदिने, यो दुईवटा पार्ट त I can handle very easily, होइन? एप्लिकेसन रिटर्न जान्छ मलाई लाग्छ मैले खोलेँ भने। सो यो कुरामा हामी एकपल्ट फेरि विचार गर्न सक्छौँ। केही साथ सहयोग चाहियो भने, केही अपेक्षा छ भने भन्नुहोला। I will be very happy to help you.
हस्, thank you sir. यदि मैले प्रोडक्ट गरेको कुराहरूलाई चाहिँ हजुरको जुन मैले मिथिला थाली देखिरहेको छु कि हाम्रो नजिकै नक्सालहरूमा पनि अहिले भर्खर हजुर त्यहाँ देखिरहेको छु, त्यस्तो ठाउँमा चाहिँ मैले उहाँहरूलाई चाहिँ जबमा चाहिँ पठाउनु पाएँ भनेदेखि चाहिँ म पनि आभारी हुने थिएँ भन्ने चाहिँ।
हजुर हजुर, गर्न सकिन्छ। यो स्कुलको लागि मलाई धेरै नै अप्रोच आएको छ, धेरै नै कलेजबाट या हस्पिटालिटी इन्स्टिट्युटबाट म साथमा जोडौँ भनेको छ। मेरो नजोड्नुको कारण एउटा मात्रै हो, तिनीहरू पढाएर विदेश पठाइदिन्छ होइन। म जुन प्रेजेन्टेसनमा र जुन वर्ल्डमा यो कुरा आयो भने त्यो मेरो लागि सिधा कटिस हो, म पठाउँदैन। म आफै विदेश बसेर आएको छु, जान्छ भने म रोक्दैन होइन, तर म तपाईँलाई विदेशको यो पढाएर बाटो बनाइदिन्छु भन्ने हो भने म सिधा नाइ नै हो मेरो लागि होइन।
हजुर
अहिलेसम्म त्यही कारणले कुनै पनि होस्पिटालिटी इन्स्टिट्युटमा म नजुडेको कारण यो।
तपाईँ दुईजना सँगै आउनुभयो भने it's no brainer टाइपको बिजनेस हो यो। अनि मलाई आज यो खुसी के लाग्छ थाहा छ, म एक्लैले सक्दैन रहेछ भन्ने तपाईँलाई पनि थाहा भयो कि।
हजुर, सक्दैन, कोही पनि सक्दैन एक्लै।
हो। अनि ट्रेनिङ पार्ट उहाँले जो सुरु गर्नुभएको छ नि, I think तपाईँले त्यो ट्रेनिङ पार्ट ह्यान्डल गर्नु सक्नुभयो भने स्ट्यान्डर्ड र करिकुलम र ट्रेनिङ क्रिएट गर्ने काम सेफले गर्नुहुन्छ। तपाईँले यताको ट्रेनिङ सेन्टर ह्यान्डल गर्नु सकियो भने यो जति राम्रो पार्टनरसिप त म सोच्नु पनि सक्दिनँ पनि होला। दुवैजनाको भिजन पनि मिलेको छ। मैले धेरै अर्को इस्यु नभन्ने कारण चाहिँ तपाईँले अलरेडी बर्गर हाउसमा फ्रेन्चाइज लिएर चलाइसक्नु भएको छ, तपाईँले त्यसको निटिग्रिटी थाहा छ, सेफको आफ्नै इमेज र आफ्नै क्यापेबिलिटिज र उहाँले सधैँ नेपालमै सिकाउने भन्ने जुन छ नि, I think that's a big possibilities. Financial खोज्नु मिल्छ तर सम्बन्ध मिल्दैन। प्रत्येक दिन कतिजनाले चाहिँ बर्गर हाउसमा मलाई काम देऊ भनेर फोन आउँछ अरे?
7 देखि 10 जना एउटा ब्रान्च।
एउटा ब्रान्च हो सर।
एउटा ब्रान्चमा
हो।
एउटा ब्रान्चमा हुन त हाम्रो 155 वटा छ, 155 वटामा राम्रो नचलेको चाहिँ चारवटा जति छ।
मानव 100वटै ब्रान्चमा रे मिनिमम पनि 7जनाले डेली फोन गऱ्यो भने पनि 700जनाले त्यो जागिर खोज्न आउँदो रहेछ नि, होइन?
100। त्यो पनि मेरो एउटा इन्क्रिज पावर बढ्यो। मैले जुन मेरो कन्सेप्ट थियो, म ट्रेनिङ सेन्टर मैले खोल्नै पर्छ भन्ने थियो, तर त्यो एउटा कुराले पोइन्टले पनि मलाई झन् इन्क्रिज गर्यो, गर्नै पर्ने रहेछ मैले भन्ने भयो।
बिमलाजी, यो गरौँ, एउटा सेफ हामी एकचोटि बसौँ, मार्केटिङमा उहाँले डिजिटल साइडमा उहाँले हेरिदिन्छु भन्नुभएको छ होइन, is already होइन। यसो एउटा राम्रो स्ट्रक्चर तयार पारेर जहाँ चाहिँ सेफको गुडविल प्लस उहाँको प्रोफेसनलिजमलाई एउटा भ्याल्यु बेस बनाएर तपाईँले अपरेसन गर्ने हेरेर होइन, त्यसमा हाम्रो कस्तो टाइपको लगानी हुन्छ, एउटा राम्रो जोइन्ट भेन्चरको एउटा के क्रिएट गर्न सक्छ जस्तो मैले देख्छु। अहिले हामी पनि एउटा इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्छ भनेर हिँडिरहेको छौँ। यसमा एउटा सानो काम गरौँ, पैसा एक ठाउँमा छँदैछ, तर यो जुन चाहिँ दुईजना भिजन जब मर्ज हुन्छ नि, I think उहाँको आफ्नै रेस्टुरेन्टले पनि चाहिरहेको छ, तपाईँहरूको बर्गर हाउसले पनि चाहिरहेको होला, अरू धेरैलाई चाहिरहेको छ। ठुलो हस्पिटालिटी कलेजमा पढ्नेहरूलाई धेरै लगानी गरेपछि धेरै नै खोजेर गइहाल्छ, तर तपाईँले जुन एउटा इमिडिएट क्रिएट गर्नु खोज्नु भएको छ, यो 18 दिनको ट्रेनिङ, 3 महिनाको ट्रेनिङ होइन, अन the job training टाइपको, I think that is a really doable. एउटा राम्रो इक्जाम्पल पनि हुन्छ होला। तपाईँलाई हस्पिटलमा लगानी गर्नुभएको छ?
हाम्रो अहिलेसम्म चाहिँ छैन।
अब गर्ने हो कि?
हाम्रो टार्गेट सेक्टर चाहिँ डेफिनेटली नै हो।
उहाँलाई मनाउने काम म गर्छु होइन, Business अलिकति स्ट्रक्चर बनाउने काम छ नि, हामी आइडिया स्टुडियो फेरि एकचोटि बसौँ।
हस्, thank you.
तपाईँले राम्रो प्रेजेन्ट गर्नुभएको छ, त अझै पनि हामी जो जो इन्ट्रेस्टेड छ यसलाई चाहिँ गर्नै पर्ने चिज हो यो।
यसमा डाक्टर साहबले भनेको कुरामा म अलिकति थपौँ। डिजिटल गोर्खाको हाम्रो पार्टबाट भन्नुपर्दाखेरि हामी स्किल बेस्ड एजुकेसन सिस्टममा पाइभट गर्नुको पछाडिको एउटा अब्जेक्टिभ के थियो भने मान्छे त बाहिर गइरहेछ हाम्रो, हामी त एक्सपोर्ट गरि नै रहेछौँ म्यान पावर। अब त्यो एक्सपोर्टको क्रमलाई हामी एक्लै एउटा संस्थाले मात्रै रोक्न सकेला नसकेला आफ्नो ठाउँमा छ, तर एउटा सानो चेन्ज चाहिँ कस्तो भन्दाखेरि यदि उसले हातमा केही स्किल लिएर गयो भने जाने त जाने नै वाला छ, ऊ फिल्डमा घाम खाडीको घाममा भन्दा ऊ भनौँ न अलिकति कफी मेसिन मात्रै अलिकति चलाउनु जाने भने ऊ क्याफेभित्र ल्यान्डअप गर्छ, एसी भएको ठाउँभित्र ल्यान्डअप गर्छ होइन। त्यो भएर सानो सानो सफ्ट स्किलहरू दिएर पठाउन सकियो मात्रै भने पनि यदि उनीहरूको एक्सेसमा आयो त्यो स्किल भने चाहिँ उनीहरूले अलिक बेटर पोजिसनमा चाहिँ ल्यान्डअप गर्न सक्छन् भन्ने हिसाबले हामीले यो कुरालाई डिजिटल गोर्खाले स्टार्ट गरे हौँ। र यसमा हाम्रो एउटा टेक चाहिँ के छ भन्दाखेरि मास पेनिट्रेसन हुनु पऱ्यो, कस्ट थोरै हुनु पऱ्यो होइन। यदि हामीले त्यसलाई डिजिटल प्लेटफर्मबाट डिजिटल्ली चाहिँ त्यसलाई पेनिट्रेसन दिन सक्यौँ भने हामीले थोरै कस्टमा पनि स्किलहरू चाहिँ प्रोभाइड गर्न सक्छौँ। स्किलको पनि लेभल लेभल होला, हामीहरू बसेर Discuss गऱ्यो भने केही न केही नयाँ चिज चाहिँ हामीले निकाल्न सक्छौँ जस्तो लाग्छ मलाई।
Very good.
हस्, thank you. मेरो सोचाइ पनि यही हो, किनकि जुन मसँग काम गर्दै आइरहेका भाइ बहिनीहरू 1-2 वर्ष जुन मसँग आएर काम गर्छन्, उनीहरू विदेशको लागि प्रिपेयर भएर आउँदो रहेछ। मैले 1 इयरको एग्रिमेन्ट गरेर राखेको हुन्छु, तर उहाँले चाहिँ अब जुन दिन उहाँको भिजा लाग्छ त्यो दिनदेखि मोबाइल अफ गरेर जानुहुन्छ है। त्यो अब मैले त्यो रोकेर रोकिन सकिनँ मैले त्यो, तर उहाँहरूलाई चाहिँ मैले चाहिँ प्रत्येक मर्निङमा 5 मिनट मात्रै ब्रिफिङ दिँदा चाहिँ तिमीहरू साउदी, दुबई, कतार गयो चाहिँ माइन्ड चाहिँ बोकेर नआऊ न, किनभने त्यो रिप्लेसमेन्ट हाम्रो एउटा ग्रुप भयो भने भोलि हामीले तिमीहरूलाई यही ठाउँमा चाहिँ म मेरो जिम्मा भयो, मलाई विश्वास गर भनेर मैले कति चाहिँ अहिले पनि भनिरहेको हुन्छु। र त्यही कारणले होला मेरो जुन हेड कुकहरू चाहिँ अहिले पनि स्टिल मसँग त्यो ओपनिङ फेसदेखि अहिलेसम्म छ भनेपछि 5 वर्ष पुरा भएर 6 वर्ष रनिङमा पनि हुनुहुन्छ, किनकि उहाँले चाहिँ त्यो कुरा लियो होला। हजुरहरूलाई भेटेर एकदम खुसी लाग्यो है, हजुरहरूको राम्रो फिडब्याक पाएँ, अझ मलाई चाहिँ अझ इनर्जी आयो, अझै म केही गर्न सक्ने रहेछु, यो फिल्ड साँच्चीकै मैले सही रोजेको रहेछु भन्ने मलाई एकदम आत्मसाथले एकदम खुसी लागेको छ। Thank you ma'am, thank you sir, thank you sir, thank you sir.
Thank you very much. अनि हजुरको प्रेजेन्टेसनले
Thank you very much.
हजुर।
त्यही भएर सोधेँ कति दिन भयो, कति साल भयो स्टार्ट गरेको, प्रेजेन्टेसन लागिरहेको थियो कि तपाईँ यो बिजनेस अलरेडी एकदम इस्टाब्लिस गरिसक्नु भएको छ होइन? त्यो भनेको हस्पिटालिटी सेक्टरमा हुन एकदम जरुरी छ होइन? त्यही भएर त भर्खर एक महिना भन्नुभएपछि म त सक भएन होइन? हेर्दाखेरि प्रेजेन्टेसन, तपाईँको कुरा, तपाईँको त्यो फिगर नम्बर जो उसमा छ त्यस्तो लागिरहेको छ कि तपाईँ कति दिनबाट गरिसक्नु भएको छ जस्तो लाग्छ। सो एकदम impressive, thank you very much.
Chef साहब भिजिट गर्नु जाँदाखेरि म पनि सेफ साहबको पछि पछि लगाएर जानु पाउनु पर्ने जस्तो
त्यही गरौँ न, मलाई लाग्छ एकपल्ट भिजिट गरौँ। I really want to do something like this and I was looking for someone who can lead that things के।
A हो, एक्ज्याक्ट
म एक्लै गर्न सक्दैन, म बिजी हुन्छु दुनियाँभरको उसमा।
हो नि।
अनि यो कुरा फिजिकली एकजना मान्छे जिम्मेदार भएर गऱ्यो भने I think she is very perfect for that. अनि उसको प्यासन अलिकति राम्रो गाइडेन्स भयो र उहाँलाई ढुक्क बनाइदियो कि ल तपाईँलाई विद्यार्थी आउँछ है, तपाईँ ट्रेनिङ गरेर पठाउनुहोस्, करिकुलम हामी गरिदिन्छौँ।
ए त्यसो गरौँ, त्यो सिटिभिटीको छ नि, त्यो I'll look into it, म एकचोटि कुरा गर्छु पनि।
हजुर।
यो कतिपय चिजहरू चाहिँ हामीले ट्रेनिङ भनेपछि सबै कुरालाई चाहिँ ट्रेनिङकै रूपमा हेर्थ्यौँ कि उहाँलाई एक हप्ता ट्रेनिङ दिनुहोस्, त्यसपछि काममा पनि अन the job training उहाँहरूको 6 महिना राखिदिनु, त्यही त सिटिभिटीले रोकेको छैन नि।
हो, छैन छैन,
आज पेड ट्रेनिङ दिनुहोस् न।
त्यो उहाँहरूको
अनि त्यो त्यसै कारणले कतिपय चिजहरू चाहिँ यो लिङ्ग्विस्टिकमा भर पर्दो रहेछ कि।
हो।
धेरैका लागि प्रेरणाको स्रोत बनेकी महिला उद्यमी बिमलाले विदेशको अनुभवसँग आफ्नो अठोट मिसाएर स्वदेशमै व्यावसायिक यात्रा थालेकी छिन्। उनको व्यावसायिक यात्रामा अरू धेरैले पनि सँगसँगै आशा र आय आर्जनको बाटो भेट्टाएका छन्। सिपसँगै संस्कारलाई अँगाल्दै आफ्नो सपनालाई विपनामा बदल्दै सन्तुष्ट जीवन बाँचिरहेकी बिमला लामाको यो उद्यमशील यात्रा पक्कै धेरैका लागि प्रेरणादायी बन्नेछ। बिमलाको यो बिजनेस आइडियाको प्रस्तुतिसँगै आइडिया स्टुडियोको आजको एपिसोड यहीँ सकिन्छ। नमस्ते।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।